आज एउटा कथा सुनौ है, एउटा यस्तो कथा जसले हामीलाई सोच्न लगाउँछ, हाम्रो लागि सबैभन्दा प्यारो, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? ल सुरु गरौँ है त यो कथा। धेरै धेरै पहिलेको कुरा हो। नदीको छेउमा एउटा सानो सुन्दर गाउँ थियो। सोच्नुस् त, बिहान उठ्ने बित्तिकै चराहरूको चिरबिर अनि दिनभरि त्यही नदीको पानीमा खेल्दै रमाउँदै कस्तो रमाइलो थियो होला है। सबैजना एकदमै खुसी थिए। तर एक दिन अचानक सब थोक बदलियो। त्यो शान्त गाउँमा ठूलो आपत आइलाग्यो। आकाशमा हेर्दा त कालो डरलाग्दो बादलले ढाकिसकेको, बिजुली चम्किँदै गर्ल्याम गुर्लुम एउटा भयानक आँधी आयो। अनि पानी पर्न थाल्यो। एक दिन, दुई दिन होइन, पुरै 3 दिनसम्म पानी रोकिएन, झन् झन् ठूलो हुँदै गयो। मानौ आकाशमा प्वालै परेको छ अनि कहिले रोकिँदैन जस्तो। त्यसपछि के भयो होला? त्यो शान्त नदी त एउटा गर्जिरहेको राक्षस जस्तै बन्यो। ठूलो बाढीले त सबै कुरा निलिदियो। घर, खेत सबै थोक बगाएर लग्यो। अब आफ्नो ज्यान बचाउनलाई गाउँका सबै मानिसहरू डराउँदै एउटा सानो डुङ्गामा चढे। बाढीको बीचमा त्यही एउटा सानो डुङ्गा हो, त्यही नै उनीहरूको बाँच्ने एउटै मात्र आशा थियो। उनीहरू डुङ्गामा त चढे, तर खतरा कहाँ सकिएको थियो र? नदी त झन्झन डरलाग्दो र खतरनाक बन्दै थियो। अनि बाढीको ठूल्ठूलो छालले त्यो सानो डुङ्गालाई यता र उता पात जस्तै हल्लाउन थाल्यो। डुङ्गामा भएका सबैजना डरले चिच्याउन थाले। अनि अचानक छप्ल्याङ एउटा ठूलो छाल आयो अनि डुङ्गा पल्ट्यो। एकैछिनमा त सबैजना त्यो चिसो डरलाग्दो पानीमा खसे। अब के गर्ने, कता जाने, कसैलाई केही थाहा थिएन। चारैतिर डर मात्रै थियो। अब ती पानीमा खसेका मानिसहरूमध्ये एकजना यस्तो मान्छे थियो जो गाउँकै सबैभन्दा राम्रो पौडी खेल्थ्यो। तर आज भने केही अचम्मको कुरा हुँदै थियो। कस्तो अचम्म! गाउँको सबैभन्दा राम्रो पौडीबाज नै पानीमा छटपटाउँदै थियो, डुब्न लागे जस्तै। उसका साथीहरूले देखेर सोचे, अरे यो कसरी भयो, उसलाई के भयो होला? अनि उसका साथीहरूले चिच्याएर सोधे, ए साथी, तिमी त सबैभन्दा राम्रो पौडी खेल्छौ, आज के भयो, किन यसरी डुब्न लाग्यो? बेचारा त्यो मान्छे त बोल्न पनि सकिरहेको थिएन, सास फेर्न पनि गाह्रो भइरहेको थियो। उसले आफ्नो काँपिरहेको हातले कम्मरमा बाँधेको एउटा गहरौँ झोलातिर देखायो। अनि उसले मुस्किलले भन्यो, यो झोलाले गर्दा हो, यसमा चाँदीका सिक्काहरू छन्, यसले मलाई तल तानिरहेको छ। ए मूर्ख, ज्यानभन्दा ठूलो पैसा हो र? उसका साथीहरू चिच्याए। त्यो झोला फालिदेऊ, तिम्रो ज्यान चाँदीभन्दा धेरै महत्त्वपूर्ण छ। अब एकछिन सोचौँ त, के चाहिँ बढी महत्त्वपूर्ण होला, ती चाँदीका सिक्काहरू कि उसको आफ्नै ज्यान? अब त्यो पौडीबाजले एउटा निर्णय लिनुपर्ने थियो, एउटा यस्तो निर्णय जसले उसको जिन्दगीको फैसला गर्नेवाला थियो। उसले के गर्यो होला त? तर हेर्नुस् त, उसको मनमा कस्तो लोभ बसेको। उसले आफ्नो ज्यानभन्दा पनि ती सिक्काहरूलाई नै रोज्यो। उसले त्यो गहरो झोला छोड्दै छोडेन। तर बाढी उसको लोभभन्दा कैयौँ गुणा शक्तिशाली थियो, होइन र? अनि आखिरमा त्यही गहरो झोलाले उसलाई पानीको तल तल तान्दै लग्यो अनि नदीको भेलले उसलाई बगाएर लग्यो। त्यस दिनदेखि उसलाई कसैले फेरि कहिल्यै देखेन। यो कथाले हामीलाई के सिकाउँछ भने लोभले हामीलाई अन्धो बनाइदिन्छ अनि हामी हाम्रो जीवनमा साँच्चै महत्त्वपूर्ण कुराहरू जस्तै हाम्रो ज्यान, हाम्रो परिवार, हाम्रा साथीभाइहरू बिर्सिदिन्छौँ। त्यसो भए एकछिन सोचौँ त, सुन र चाँदीभन्दा पनि महत्त्वपूर्ण खजानाहरू के के हुन् त?